काङ्ग्रेसको सभापति होइन, तर तपाईँको पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजीनामा दिनु भएन नि, नैतिकता छैन उहाँमाथि, के हो खास?
हजुर, गगन थापाले राजीनामा दिनुपर्ने पनि कारण छ, किनभने यो चुनावको अगाडि चाहिँ महाधिवेशन गरेर चाहिँ जुन गगन थापाले एउटा जात्रा गर्यो नि, त्यो जात्रा गर्नेको कारणले गर्दाखेरि आज चुनावमा चाहिँ काङ्ग्रेस पार्टी चाहिँ हार्नु परेको अवस्था भयो। त्यस कारणले चाहिँ हारलाई स्वीकार्दै नैतिकताको हिसाबले चाहिँ गगन थापाले राजीनामा दिएको हो। तर राप्रपाका राजेन्द्र लिङ्गदेनले राजीनामा दिनुपर्छ भन्ने कुनै आवश्यकता छैन, किनभने हाम्रो राजेन्द्र लिङ्गदेनलाई सबै दल हाम्रो राप्रपा पार्टीका शीर्ष नेताहरूले नि चयन गरेको हो। किनभने चुनावमा जित हार भइरहेको हुन्छ, हार्दैमा चाहिँ सभापतिले अध्यक्षले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुनै आवश्यकता छैन, किनभने सबै दलका नेताहरू चाहिँ जस्तै एमालेकाले दिनुपर्ने हो। आजको दिनसम्म पनि एमालेका अध्यक्ष केपी शर्मा ओलीले दिएको छैन भने उसले त जबरजस्ती भनौँ न एउटा 75-76 वर्ष नाग्दा पनि उसले चाहिँ पार्टीका चाहिँ आजको दिनसम्म पनि अध्यक्ष छन्। भनेपछि हाम्रो राप्रपाका अध्यक्ष त भर्खर अहिले 60को हाराहारीमा छन् भने एउटा चुनावमा हार हुने बित्तिकैमै राजीनामा दिनुपर्छ भन्ने छैन।
होइन हो, तपाईँको राप्रपाले लज्जास्पद हार बेहोर्यो, कतै पनि सिट जित्दैन। एउटा
किन ज्ञानेन्द्र शाहीले जित्नु भएन?
ज्ञानबहादुर शाही मात्र
बिउ जोगाइदिनु भयो उहाँले।
जो
जित्दाखेरि पनि तपाईँको कुनै पनि ठाउँमा जित्नु भएन। खोइ हलो हलो खोइ खेतमा मात्र रह्यो क्या बाँकी।
होइन,
त्यही भएर राजीनामा दिनु पर्दैन, नैतिकता छैन राजेन्द्र लिङ्गदेनलाई।
राजेन्द्र लिङ्गदेनलाई नैतिकता पूर्ण रूपले छ, किनभने उहाँ नैतिकताको पाठ सिकाउँदै उहाँनिर चाहिँ अगाडि बढ्नु भइरहेछ।
किन दिनु भएन राजीनामा भन्नुहोस्? तपाईँ केपी ओलीलाई नैतिकता सिकाउँदै हुनुहुन्छ, गगन थापालाई नैतिकता सिकाउँदै हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनलाई नैतिकता चाहिँदैन?
राजेन्द्र लिङ्गदेन आफै नैतिकवान व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ देशबाट भ्रष्टाचार अन्याय अत्याचारको अन्त्य हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ राजनीतिमा आउनुभएको सबैले भनेको छ।
पार्टीले त्यत्रो हार बिहोर्नु पर्यो, यो त सबैले भनेको छन् नि,
तर दाग त सबैलाई लागेको छ नि त। राजेन्द्र लिङ्गदेनलाई दाग लागेको छ त, आरोप लागेको छ त। राजेन्द्र लिङ्गदेनको मात्रै पहिलो पार्टी हो र राजेन्द्र लिङ्गदेनभन्दा अगाडिको कमल थापा पनि त अध्यक्ष थिएन, त्यतिखेर पनि त शून्यमा झरेको थियो त। त्यतिखेर त राजीनामा कसैले मागेन। आज किन आवश्यकता पऱ्यो त राजेन्द्र लिङ्गदेनको राजीनामा? भनेपछि राजेन्द्र लिङ्गदेनको राजीनामा मागेपछि राजेन्द्र लिङ्गदेन ठाउँमा राख्ने को हो त? कसलाई राख्ने?
होइन गणेश सर यस्तो भयो के राजेन्द्र
छैन कोही पनि,
को छ राजेन्द्र लिङ्गदेन जस्तो हुनार नेता
कोही छैन।
ज्ञानेन्द्र साई,
लिडर को छ?
ज्ञानेन्द्र साई
ज्ञानेन्द्र साई
ज्ञानेन्द्र साई भनेको त भर्खर चल्ला हो, ऊ भर्खर अहिले अन्डाबाट चल्ला निस्केर दौडिरहेका छन्। उसको पनि
चल्लाले जित्ने माउले हार्ने यो के हो यो?
हो, यही त हो नि संसारको रीति, यही हो, राजनीतिको नियम यही हो। चल्लाले जित्ने माउ हार्ने, फेरि चल्ला हार्ने माउ जित्ने, यही चलिआएको छ राजनीतिमा।
जनताले त राजा चाहिन्छ भन्नेहरूलाई धुलो चटाइदियो नि त, आखिर राजा त नचाहेकै रहेछ।
नचाहिएकै रहेछ।
अब जनताले राजा चाहेको चाहेको छैन, धुल चटायो चटाएन भनेपछि त अब यो जनताहरूलाई थाहा होला, तपाईँलाई त थाहा छैन। अब भोलिको दिनमा जनताले
त्यो राजेन्द्र लिङ्गदेनलाई चाहिँ थाहा भएन
जनतालाई थाहा भए त
राजालाई
तपाईँले देख्नु भएन, स्वयं परिणाम भोग्दा पनि तपाईँले थाहा पाउनु भएन अझै।
भोगिहाल्ने।
ल राजालाई धुल चटाइदियो, अनि काङ्ग्रेस एमाले माओवादीले के चटायो?
उनीहरू त अलिअलि ल्यायो त, उनीहरूले त 38 सिट ल्यायो, 25 सिट ल्यायो, 17 सिट ल्याएको छ
अचार चटाएको, अचार चटाएको होइन।
25 अनि
उनीहरूले।
होइन, यो लोकतन्त्र गणतन्त्र स्थापना गर्ने माओवादी कमरेड प्रचण्डलाई चाहिँ के अचार चटाएको हो कि मिठाई चटाएको हो?
उहाँले त जित्नु भएको छ, जित्नुभयो उहाँले,
जित्नुभयो उहाँले।
उहाँले एकजना ठिङ्ग एकजना जितेर हुन्छ।
17 जनाले जित्यो अरे।
आज हेर्नुहोस्, माओवादी आज बिले भएर गयो कि गएन? जसले लोकतन्त्र गणतन्त्र ल्याउनको लागि दसौँ हजार सेनाहरूलाई चाहिँ मृत्युको मुखमा पठायो।
अरूको पार्टीको कुरा छोडिदिनु क्या, तपाईँहरूको राजापाती कहाँ हरायो? तपाईँको राजापाती कहाँ हरायो? अरूको कुरा छोडिदिनु
यहाँ सुन्नुहोस्, राजेन्द्र लिङ्गदेनले आजको दिनसम्म कुनै नराम्रो काम गरेको छ, कुनै घटना गरेको छ?
होइन। यसो सुन्नुहोस् ल, जुम्लामा ज्ञानेन्द्र शाहीले चाहिँ घन्टी र हलो भनेको एउटै हो भनेर झुटा बोलेर जितेको भन्ने हल्ला छ। त्यसै झुक्याउने जनतालाई तपाईँहरू
तपाईँ त्यो बच्चा बुच्चीले कुरा गरेको जस्तो नगर्नुहोस्।
रियल हो यो त, त्यही भनेको छ जनताहरूले भनेको।
घन्टी र हलो एउटै हो भनेर ज्ञानेन्द्र शाहीले कहिले बोलेको? मलाई एउटा भिडियो देखाउनुहोस्।
बिचरा विनिता कठारीलाई चाहिँ तपाईँको धुलो चढाइदियो।
छ्या छ्या त्यो च्याचार गरेर चप्पल लगाउनेलाई चुनावमा जिताएर पठाउनु हुँदैन, टिकट दिनु हुँदैन भन्ने त्यो धनीमनीको त्यो च्याचार विनिता कठायक आज के हालत भयो?
गणेश सर, गणेश सर
जमानत जब्त भयो। अब त्यस्तो नेतालाई, जमानत जब्त हुने नेताको विश्वास गर्ने? आज जुन ज्ञानेन्द्र शाहीको जिल्लामा चाहिँ यदि जनताले नचाहेको भए ज्ञानेन्द्र शाही जित्थ्यो, बहुमतले दुई तिहाईले जित्थ्यो।
होइन राजा आओ देश
त्यो त घन्टी र हलो एउटै हो भनेर जित्यो अरे क्या, घन्टी र हलो एउटै हो भनेर।
होइन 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 होइन, यहाँ सुन्नु, जहाँ पनि कामले मतदान गर्छ जनताले, काम जसको राम्रो छ त्यसलाई जनताले स्वीकार गर्छ। यहाँ सुन्नुहोस्, तपाईँलाई म के भन्छु भने राजेन्द्र लिङ्गदेनले राजीनामा दिनुपर्ने कुनै कारण छैन, किनभने राजेन्द्र लिङ्गदेन एउटा अहिले राप्रपा पार्टीको एउटा पिलर हो, खम्बा हो।
केपी ओलीले चाहिँ किन छ त?
राजेन्द्र लिङ्गदेन नभए भने राप्रपा पार्टी पनि विलय हुने अवस्था आउँछ।
खम्बा ढल्यो क्या सर, खम्बा ढलिसक्यो।
राजेन्द्र लिङ्गदेनको ठाउँमा कुनै दल कुनै नेतालाई त्यहाँ राखिदियो भने एक वर्ष पनि चलाउन सक्दैन यो गणेश बज्राचार्यको
खम्बा कहाँ गयो? खम्बा
के चलाउने
चाइलेन हो यो।
कहाँ गयो?
तपाईँले? चलाउन चाहिँ के चलाउने?
राप्रपा पार्टीलाई जीवित राख्नुमा एउटा राई मतवालीको छोराले जीवित राखेको छ राप्रपा पार्टीलाई। कमल थापाले के गरेर गर्यो? पार्टी नै परित्याग गरेर गएको होइन।
अनि अर्को यो के अरे ज्ञानबहादुर शाहीको अर्को कुरा पनि आएको छ कि हिजो मात्र विनयजङ बस्नेतले यहाँ रिपोर्टर्स क्लबमा एउटा प्रेस मिट गर्नुभएको थियो। पहिला पहिला नक्कली खुट्टो भाँच्यो भनेर नक्कली चाहिँ सबै कुरा नक्कली नक्कली मात्र गरेर चाहिँ यहाँसम्म पुग्यो ज्ञानबहादुर शाही भन्ने चाहिँ विनयजङले चाहिँ खुलासा गर्नुभएको छ। कसरी लिनुभएको छ यो विषयलाई?
विनयजङको कुरालाई चाहिँ ठुलो इस्यु बनाउनु पनि आवश्यकता म ठान्दिनँ।
नक्कली खुट्टा भाँच्यो बनाउने
तपाईँको हालकै हेर्नु, रवि लामिछाने जनकपुरमा चाहिँ कार्यक्रम गर्ने बखतमा चाहिँ खुट्टामा घाउ लाग्यो भनेर दायाँ खुट्टामा पेट बन्डिस बाँधेर आयो, अर्को भोलि दिन बायाँ खुट्टामा बन्डिस बाँधेर आयो। भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकार बनाउँदैछ। अहिलेको कुरा गर्नुहोस् न, 6 वर्षको पुरानो कुरा को व्यक्तिले ज्ञानेन्द्र शाहीको त यहाँ त चर्चा परिचर्चै भएको छैन नि, यो मुद्दै होइन, इस्यु होइन।
तपाईँ त गलतै गरेको छैन भन्नुहुन्छ त।
जो अहिले वर्तमान सरकार बनाउने सभापति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले अस्ति 2 दिन अगाडि नै दायाँ खुट्टामा लाउने पट्टी बायाँ खुट्टामा, बायाँ खुट्टामा लाउने पट्टी दायाँ खुट्टामा लगाएर चाहिँ अहिले सरकार बनाउँछ हो।
त्यो त एआईले गरेको भन्ने प्रमाणित भइसक्यो नि।
त्यो विषयमा क्वेसन गर्नुहोस् क्या। रवि लामिछानेको अगाडि माइक तर्साएर बुम तर्साएर सोध्नुहोस्, तपाईँको दायाँमा खुट्टामा घाउ लागेको हो कि बायाँ खुट्टामा घाउ लागेको, यो स्पष्ट गर्नु पर्यो, छुट्याइदिनु पर्यो।
ए तपाईँहरूको नेताको विषयमा चाहिँ प्रश्न नगर्ने। ल अन्तिम प्रश्न, ल अन्तिम प्रश्न, अब अन्तिम प्रश्न गर्नु पर्यो।
भन्नुहोस्।
तपाईँहरू राजा ल्याउने भनेर चुनावभन्दा अगाडि खुब फुर्तीफार्ती गर्नुहुन्थ्यो। अब जनताले त राजालाई खोलामा फालिहाले, अब लामण्डे देशको राजा ल्याउनुहुन्छ नेपालमा?
अनि काङ्ग्रेसलाई कहाँ फाल्यो, एमालेलाई कहाँ फाल्यो र माओवादीलाई कहाँ फाल्यो?
अरूको कुरा छोड्नु न, तपाईँ कुरा गर्नु के?
तपाईँ राजावादीको कुरा क्या, राजा ल्याउनेको कुरा।
अरू कुरा छोड्नु के?
राजावादी सदाबार छ, राजा सबैको घर दैलोमा छ। राजा नचाहने भएको भए जनताहरू किन सडकमा आउँथ्यो त?
कुन जनता सडकमा आयो, कहिले आयो फेरि?
किन त्यो जनताहरू अहिले सडकमा आइरहेछ?
तपाईँहरू 2000 मान्छे भाडामा ल्याएको जस्तो लाग्छ मलाई त्यो 2000 त।
के अर्को देशबाट आएको जनताहरू हो? तपाईँहरू राजाको नाम बदनाम गरेर आफ्नो रोटी सेक्ने काम बाहेक अरू केही गर्नु सक्नुभएको छैन। राजाको बदनाम गरेर तपाईँहरूलाई के फाइदा छ भन्नु, के उपलब्धि हासिल भयो भने त? राजालाई जति खेदो गर्छ नि यो देशमा त्यति अनिकाल लागिरहेछ। आज नेता दलले दुई तिहाईको सरकार बनाउन सक्ने हैसियत छैन, औकात छैन। भोलिको दिनमा यो सरकार ढल्न सक्ने अवस्था छ, फेरि राजालाई हारगुहार गर्नु पर्ने अवस्था छ।
कहाँको राजालाई?
राजाको तपाईँ नाम नलिकन तपाईँको
कहाँको राजा? कहाँको राजा?
राजाको नाम लिएर रोटी सेकेको आरोप चाहिँ तपाईँहरूमाथि छ के?
खाना रुच्दैन।
राजाको नाम लिएर रोटी सेक्ने चाहिँ काम तपाईँहरू जस्तो अभियन्ताले गर्नुहुन्छ अरे।
खिर खाने, राजाको नाममा खिर खाने, मासु खाने तपाईँहरू राजाको नाममा?
के हो यस्तो आरोप लागेको छ तपाईँहरूमाथि?
जो राष्ट्रवादी व्यक्तिलाई चाहिँ राजाको नाम बेचेर खाने भन्नुहुन्छ, अहिलेसम्म हामीले राजाको एउटा भनौँ न एक पैसा पनि खाएको छैन।
अनि
हाम्रो आफ्नै पैसाले आफ्नै मेहनत गरेर राजालाई चाहिँ अभिभावकको रूपमा चाहियो भनेर हामी चाहिँ इमान्दारपूर्वकले सडकमा आवाज दिइरहेको छु। तर जनताले अब चाहेन भने त म के गर्नु त?
खोइ त भोट हालेको खोइ त सडकमा
अब यसमा त हामीले राजाको नाम बेचेर खानेलाई भन्नुहोस्,
हाल्या भए खोइ, हाल्या भए खोइ,
खोइ
राजाको नाम बेचेर खाने त्यस्ता नेता दल र मिडियालाई भन्नुहोस्, राजाको नाम बदनाम गर्ने आजको दिनसम्म पनि राजाले ल्याउनु नसक्ने, तर राजाको चाहिँ नाराबाजी चाहिँ सडकमा आवाज उठाइराख्ने हो, त्यस्तो व्यक्तिलाई चाहिँ क्वेसन गर्नुहोस्।
कहाँ जान्थ्यो हालेको भए?
अब तपाईँ चाहिँ राजा चाहिँ बालेन शाहलाई मान्नु क्या, उनी पनि शाह नै हुन्। बालेन शाहले राजा बनाउनु न के हुन्छ?
कहाँ गङ्गु तेली, कहाँ राजा घोष।
ल हस्, धन्यवाद। ल ल।
यही हो। ल हस्, धन्यवाद। ए मान्छे।